फाइनली गाइज हामी चाहिँ अब पाथिभराको प्रवेशद्वारभित्र पसिसक्यौँ होइन। अब चाहिँ हामी केही मिनटमा पाथिभरा मन्दिरसम्म पुग्नेछौँ। अब यहाँबाट 5 मिनटमा प्रवेशद्वारभित्र यो पस्ने बाटो होइन, यहाँ चाहिँ अलिकति व्यवस्थित तरिकाले बनाउनु भएको रहेछ तलको भन्दा चाहिँ। तर यहाँ चाहिँ अक्सिजन लेभल चाहिँ एकदम माइनसमै रहेछ होइन। तर पनि हामी यहाँसम्म चाहिँ दुःख सुख तपाईँले हेर्न सक्नुहुन्छ। हिउँ चाहिँ परेको छैन है। कसैले हिउँ देख्छु, हिउँ भेटिन्छ, हिउँ परेको छ भनेर अपेक्षा गर्नुभएको छ भने चाहिँ यो भिडियो मार्फत चाहिँ तपाईँलाई यहाँ हिउँ चाहिँ देख्नुहुन्न है। हिउँ पनि परेको छैन। छेउछेउको गुराँसको फुलहरू पनि सबै टिपिसकेका छन् है। अब त्यही हो। अब यहाँ चाहिँ यस्तै छ। मा कसम यस्तो बबाल सास बढ्छ नि यहाँनिर झन्डै। अब गलियो लास्ट रहेको छ। यो यहाँ चाहिँ बाबाले सिँगारिएको छ होइन हाम्रो गाइजहरू चाहिँ। हामी चाहिँ पाथिभरा मन्दिरको गेट आइसक्यौँ होइन। तपाईँले हेर्न सक्नुहुन्छ यो रहेको छ पाथिभरा मन्दिरको प्रवेशद्वार। ल फाइनली दुःख सुख यस्तै हो होइन। गेटसम्म हामी आइसकेको छौँ। अब थोरै अहिले मन्दिर पनि खाली खाली अवस्थामा रहेछ। बिहानै पूजा गर्ने भक्तजनहरू चाहिँ पूजा गरेर गइसक्नु भएको छ। हामी चाहिँ सही टाइममा आयौँ जस्तो लाग्दैछ होइन। ल तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ प्रवेशद्वार रहेको छ हाम्रो पाथिभरा मन्दिर परिषदको। ल गाइज हामी पाथिभरा प्रवेश गरिसकेको छौँ होइन। तपाईँले हेर्न सक्नुहुन्छ यो रहेको छ पाथिभरा मन्दिर। भक्तजनहरू चाहिँ सबैजना अहिले चाहिँ लाइनमा बस्नु परेन, धेरै नै कम भइसकेको रहेछ होइन। अब हामीले चाहिँ यहाँनिर पूजा गर्ने सामानहरू रेडी गर्दैछौँ। यो चाहिँ मेरो रहेको छ होइन। ल यस्तै छ यहाँ पाथिभराभित्र हामी यसरी प्रवेश गरिसकेको छौँ होइन। एकैछिनमा हुस्से लाग्ने र एकैछिनमा फेरि हुस्सेले छोड्ने भइरहेको छ। ल अब हामी एकछिनमा पूजा गरेर